एकै मुष्टमा नमस्कार नमस्कार नमस्कार। यो दिपा दिदीको एउटा चिज लाउनु दिदी।
किन दियो?
यो मेरो कोठाको चाबी हो।
मलाई किन दिया त?
तिम्रै घरमा कोठामा बस्ने त कसलाई दिनु त अरू? दिपा लगाएर दिन मिलेन? किन फाल्नु भयो? यो दिपा दिदीको घरमा कोठामा बस्न कम गाह्रो भयो सुरुमा मलाई। पहिले त म गएर सोधेँ दिदीलाई, दिदी कोठामा बास पाइन्छ भनेको। म त केटा मान्छेलाई त कोठामा होस् कि दिलमा होस् बास त मरे पनि दिन्न।
सक्यो।
त्यसपछि मलाई 6 महिना यिनको घरको तल्लो फ्लोरको कोठामा भगवती बनेर बस्न कम त गाह्रो हो।
भगवती।
बस्न त बसेँ भगवती बनेर। दिनकै आएर के भन्छन्, हेर भगवती नानी, अब हाम्रो घरमा बसिसकेपछि त हरेक सोमबार व्रत लिनुपर्छ भन्छन्। हरेक सोमबार व्रत लिँदा लिँदा तिजको दिन त हेर्नु एक थोपो पानी खान पाए त मरिजाउँ। अब यो कोठा चाहिँ किन छोड्न लागेको भनेर तपाईँले सोच्नुभएको होला। सो नै छोडेर गइसकेपछि कोठा किन राख्नु मैले? हेर्नु, एक वर्ष टिभीमा आइयो, फेमस भइयो, के के न कमाइयो भनेको कमाइयो, के के कमाइयो कमाइयो। लेख्ने बेला हात कमाइयो, पर्फर्म गर्ने बेला खुट्टो कमिरहेछ, नसकिने भयो। ल है, अब चाहिँ म चाहिँ अब यो सबै नेपालीको माया मुटुभरि बोकेर म अब आसाम फर्किन्छु। ल नमस्कार।
नमस्ते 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 नमस्ते
ए नमस्कार नमस्कार।
दिपा दिदी नमस्ते।
हजुर।
ल कोठा चाबी,
होइन, किन यो कोट चाबी किन दिया मलाई?
तपाईँ कोठा चाबी तपाईँले दिनु परेन? को भन्नुभयो होला फेरि?
को हो त?
त्यो भगवतीको अगाडिपट्टि सरस्वती बनेर बस्ने मै हो।
ए भगवती सरस्वती।
दिपा दिदी कहाँ बस्न यति गाह्रो, 6 महिनासम्म कुर्ता सुरुवाल मात्रै लाएर बसेको छु म। कोठाबाट निस्किँदा पनि कुर्ता सुरुवाल लगाएरै निस्किनु पर्ने, छिर्दा पनि कुर्ता सुरुवाल नै लगाएर छिर्नुपर्ने। 6 महिनासम्म कुर्ता सुरुवाल लगाउनु त ठिकै थियो। एक दिन दिपा दिदीको भाइले मलाई मन परायो,
अनि
घरमा गाई गुई कुरा चलेछ, हेर सरस्वती नानी तिमी त शोभाशीली छौ, बोल्दा पनि बोल्दिनौ, जे भने नि गरेर मन त हल्लाउँछौ, मेरो भाइसँग डेटिङ जाऊ भन्छन्। 3 महिनासम्म यिनको भाइसँग डेटिङ जानु पर्यो म। डेटिङ जानुसम्म ठिकै थियो, डेटिङमा उसको गुनासो उहाँको भाइको, भोलि आउँदा म बदाम लिएर आउँछु तिमी सुन्तला लिएर आऊ अरे। त्यो मोरालाई कसरी भन्ने दिनदिनै लिएर गएको थिएँ भनेर। पवन
होइन, तिमीले चाहिँ किन सो छोड्न लाग्यो मेसम दाई?
मैले सो छोडेँ पवन,
अनि सो त छोडियो, स्याङ्जा गएर के गर्ने हो त अनि?
अब म स्याङ्जा गएर कृषिमा क्रान्ति गर्छु पवन।
ओहो
ओहो हो, होइन त्यत्रो जग्गा जमिन छ आफ्नै।
होइन मान्छेको जोत्न आफ्नो जग्गा किन चाहियो, जसको पनि जोतिहाल्छु नि म।
सही।
अनि पवन तिमी चाहिँ उहाँ गएर के गर्छौ?
हजुर, म त अब आसाम गएर फिल्म निकाल्छु।
आफ्नै लगानी हालेर
किन लगानी हाल्नु पर्थ्यो, दराजमा चक्का राखेको छु, निकाल्दै हेर्दै निकाल्दै।
सही।
त्यसो गर्ने? सो छोड्ने निदो गरियो पवन, छोडिदिउँ अब निस्क्यौँ है हो।
हो हो निस्क्यो। म त अघि लागेको थिएँ, तपाईँ आएर पर्ख्यो मैले। हो
तर अब यहाँबाट उता गएपछि कसैको कुरा काट्न पाइँदैन, एकलट यहीँ कुरा काटिदिने हो कि हो?
हो र, भडास पोख्ने हो त।
अब बाहिर गएर भडास पोख्न पाइँदैन, यहीँ पोखिदिउँ जस्तो लाग्यो।
ल ल ल, हान त्यसो भए हानिदिने हो।
हानिदिने? ल माइक ल्याऊ, माइक ल्याऊ, यहाँ हामी भडास पोखिदिन्छौँ आज।
आज गीत गाएर भडास पोख्ने हो।
आज यहाँ दुधको दुध पानीको पानी बनाउँछ सबजनालाई हामी।
हो, त्यसलाई चाहिँ प्रेमलाई।
माइक ल्याऊ, माइक ल्याऊ। हो ल
ए
ल ल्याउ ल्याउ ल्याउ
यहाँ राख। पवन भडास पोख्ने त हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर हाम्रो पनि होइन र यो सो हाम्रो पनि होइन र, हाम्रो पनि होइन र यो सो हाम्रो पनि होइन र।
हजुर पोख्थ्यौँ। सुख सक्नेले गर नसक्ने हाम्रो पनि होइन, हाम्रो पनि होइन। ए मेक्सम दा, यो उभि उभि हान्नुभन्दा पालै पालो बसेर सबैलाई दिउँ न।
दिउँ दिउँ दिउँ, लु बस, लु बस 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 बस।
दिने हो? ल है ल,
ल
सुरुमा चाहिँ कसलाई दिने लौ भन?
दिउँ न ठुला ठालुलाई।
ठुला ठालु। यसो गरौँ, सुरुमा दिपालाई दिउँ।
कसो गरौँ हो त?
हो।
ए दिपा दिदी, भल्गर जोक आयो भने टेबल मुनि लुक्छिन्, ए आफ्नो रोस्ट सुन्नु परे थुथु गर्दै थुक्छिन्।
ए
अचम्म कि छन्नी गाँठे मान्छे हो कि मुड्का, मुड्का सुड्का केही होइन मुखमा राख्छिन् गुड्का।
यिनलाई के नै दुःख छ र, सकेको हाँसिन् नसके हाँसिन् तर यिनलाई के नै दुःख छ र दिपा, तिमीलाई के नै दुःख छ र, हो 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 तिमीलाई के नै दुःख छ र दिपा, तिमीलाई के नै दुःख छ र। भवन दामी दियो है, दामी दियो तिमीले।
हजुर दाजु, हो
मुखमा गुड्का,
बगली अनि गुड्कै
मुखमा गुड्का, बगलीमा गुड्का। साँचो कुरो फालिने अहिले।
मेक्सम दा। अब कसलाई हान्ने हो?
कसलाई? ए भण्डारी, भण्डारी,
तिमीलाई त अलिक मजाले हान है दाजु।
भडारीलाई
हो हो ल
भण्डारीलाई म हान्छु, भण्डारीलाई पख।
आना आना
भण्डारीलाई चिनिरहेको मान्छे होइन नौलो, हो कि होइन?
हो हो।
भण्डारीलाई चिनिरहेको मान्छे होइन नौलो, 9 बजेसी मुख होइन चल्न थाल्छ औलो।
मरे
गर्नेलाई गर्न देऊ, बिचमा नबोला भण्डारी हेर, देशको विकास हुँदैन नि डम्बेल उचालेर।
तिमीलाई के नै दुःख छ,
तिमीलाई के नै दुःख छ र, रातभरि धोक्छन् स्ट्याटस ठोक्छन् भन्डु, तिमीलाई के नै सुख छ र भन्डु, तिमीलाई के नै दुःख छ र, हो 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 तिमीलाई के नै दुःख छ र भन्डु, तिमीलाई के नै दुःख छ र।
गजब देव है दाइ, गजब देव।
खायो खायो
यति सुनेपछि त अब हाम फालेर मरेन नि त।
अब कसलाई भन्ने हो?
अब कसलाई भन्ने होला?
अब ती हाम्रा दुईटा अग्राँट छन् नि हो,
अगरा
ए को को अरे?
हाम्रा सजन र कार्की के।
ए सुमन कार्की र सजन श्रेष्ठ।
अँ दिने हो, म दिउँ क्या हो?
देऊ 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 देऊ।
अँ
ए कार्की दाइले राम्रै गर्थे चुके यहाँनिर, ए स्टेज आएर बोल्न थाले सुन्तला र केरा।
अँ
ए अर्को आउँछ सजन श्रेष्ठ गर्छ लडी बुढी, ए घटाइदियाउ न त्यो मुलाको 1 क्विन्टलको
अँ
भुँडी त्यसलाई के नै दुःख छ र, सके पो हिँड्छ महँगो गाडी किन्छ सजन, त्यसलाई के नै दुःख छ र सजन, त्यसलाई के नै दुःख छ र, हो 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 त्यसलाई के नै दुःख छ र सजन, त्यसलाई के नै दुःख छ र।
भुँडी।
अब बाटोमा नहिँडेर भयो त्यो मान्छे। अब कसलाई दिने?
दिनु न एउटालाई।
कैलाश भिखारी छ नि हाम्रो, भिखारीलाई नि त दिनु पर्यो नि
हो,
दियो दियो
होइन?
त्यसलाई त मजाले हान्ने हो।
अँ
कलाकारले भित्र बाहिर साँचो बोल्न पर्छ, पर्छै पर्दैन?
पर्छ पर्छ पर्छ
पर्छ
पर्छै पर्दैन?
पर्छ।
पर्छ।
कलाकारले भित्र बाहिर साँचो बोल्न पर्छ, भिखारी हुँ भन्दै आउँछ भक्तपुरमा घर छ, पर्फर्म गर्छ जान पाउन्न यहाँबाट पैसा गन्दै आउँछ क्यार्छ हँसाइहाल्छ हेर्नु न भन्दै, त्यसलाई के नै दुःख छ र, रोस्टको वर्षा बचाउन पर्छ भिखारी, त्यसलाई के नै दुःख छ र भिखारी, त्यसलाई के नै दुःख छ र, त्यसलाई के नै दुःख छ र भिखारी, त्यसलाई के नै दुःख छ र।
अब हाम्रा सोका लेखकहरू हुनुहुन्छ नि, हो,
ए राइटर, उनीहरूले नलेखे नि तिमीले चाहिँ लेखेर ल्याएर छौ है।
तिनीहरूलाई पनि दिउँ त होइन अन्तिममा।
दिउ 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 दिउ।
ए अचम्मका छन् नि हजुर हाम्रो सोका राइटर,
अँ
आहा
ए कलम होइन गोजीभित्र बोकी हिँड्छन् लाइटर। ए जोक भनेको के हो भन्यो रिसाइहाल्छन् झ्वाट्ट, एउटा जोक लेख्नु परे सल्काइहाल्छन् स्वाट्ट।
अँ यिनलाई के नै दुःख छ र, सकेको लेख्छन् नसके फेक्छन् राइटर, यिनलाई के नै दुःख छ र राइटर, यिनलाई के नै दुःख छ र, हो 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 यिनलाई के नै दुःख छ र राइटर, यिनलाई के नै दुःख छ र। अब को बाँकी र?
हाम्री आमा छिन् नि, अँ
ए फुलनदेखि आमा। अनि हाम्रो डिरेक्टर चाहिँ को अरे अहिले?
ऊ के पो थियो?
ए पेन्टोमाइम, पेन्टोमाइम।
ए हो, बिकी दाइ।
अँ बिकी होइन? ए अँ यिनीहरूलाई दिउँ है त।
दिउँ दिउँ दिउँ।
अर्की आउँछिन् चिच्याउँदै फुलन्देखि आमा।
आमा।
आउँछिन् नि।
आउँछिन्।
अर्की आउँछिन् चिच्याउँदै फुलन्देखि आमा, भित्रबाट हनुमान कट्टु बाहिरबाट जामा। हो कि होइन? अर्की आउँछिन् चिच्याउँदै फुलन्देखि आमा, भित्रबाट हनुमान कट्टु बाहिरबाट जामा। हाम्रा सोका डिरेक्टर अरे बिकी काम गर्छन् जात्रै, यो सो चलिरहेको बिचमा एक्सन र कट भन्ने मात्रै।
आहा। मात्रै।
तिमीलाई के नै दुःख छ र, हामीलाई राइम त्यो पेन्टोमाइम बिकी, तिमीलाई के नै दुःख छ र बिकी, तिमीलाई के नै दुःख छ र, हो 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 हो, तिमीलाई के नै दुःख छ र बिकी, तिमीलाई के नै दुःख छ र,
ए बिकी दाइ, ए बिकी दाइ, ए तिमीलाई के नै दुःख छ र, ए सबैलाई।
दुःख छ र तिमीलाई के नै दुःख छ र। ओहो, आज त गेस्टहरू पनि आउनु भएको रहेछ त है,
हान्यो हान्यो छक्कै हान्यो।
उहाँहरूलाई त अब रोस भन्दा पनि
राम्रो भन्नुभयो। विश्वले नै चिन्दैछ नि नेपाली हो वीर, पारिदिनु भयो नेपालीको विश्व सामु ठाडो शिर। तपाईँलाई पनि दुःख छ नि, सम्मान गर्छु म नि, गर्छ यो पनि तपाईँलाई नै दुःख छ नि, तपाईँलाई नै दुःख छ नि।
ए सरेर उहाँहरूलाई।
आहा,
दाजु अब पालै पालो सबैलाई भनिहाल्यो, अब के निस्किने हो?
भनिहालियो, अब निस्किनुपर्छ होला हौ। अब सो छोड्न आँटेपछि बसेर पनि केही फाइदा छैन पवन,
बसेर त छैन नि, बस पनि त छुट्छ नि दाजु।
हो त है।
हो, कसले गरौँ यो बेला फेरि
पखै फोन आयो मेरो, फोन बोलाउँ है। कैलाश, ल अँ कैलाश, अँ हामी त निस्किन आँटेको, कहाँ अब खाजा खानु यो बेलामा?
म उठ्दै गर्छु है दाजु।
अँ पवन निस्किँदैछ, मासु चिउरा छ अरे खाजामा? ए छैन, हामीले छोडेको छैन नि सो त। मासु चिउरा चापी कहाँ छ? चापी चापी मासु चिउरा हो भने त मासु चिउरा छ अरे भन्नु। हामी आइहाल्यौँ, हामी यहाँ पिसा फेर्न झरेको थियौँ, आइहाल्यौँ हामी। निस्कि निस्कि
अब मासु नै छ भने त कसले सो छोड्छ त हौ? अनि बोकिरहेको छु हजुर।
चापी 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 चापी। ए ल ल ल जाऊ ल ल ल, मासु चिउरा मासु चिउरा।
हजुर हजुर।
आँखा त्यही छोडी हिँडे म तिमीलाई देखेर, आँखा त्यही छोडी हिँडे म, छोडी हिँडे म, छोडी हिँडे म तिमीलाई देखेर, आँखा त्यही छोडी हिँडे म तिमीलाई देखेर, आँखा त्यही छोडी हिँडे म।
ओहो ओए लबरे, आज त हाँस्दै आइस त मरा।
सधैँ रोएर मात्रै हुँदो रहेछ भण्डारी, यो गुवा गुवा रोएर जित्ने भनेको रियालिटी सो मात्र रहेछ भण्डारी।
तँलाई मरा रियालिटी सो र तेरो लभको चाहिँ रिलेसनसिपको चाहिँ के रिलेसन छ त नि? अनि
रियालिटी सो अर्थात् मेरो औकात देखाएर गई गई।
औकातै देखाएर गई। अनि अस्ति यहाँबाट गइसकेपछि तेरो लभ सब फेरि पर्यो?
कस्तो कमन क्वेसन भण्डारीजी, कस्तो क्याजुअल क्वेसन भण्डारीजी, कस्तो क्याजुअल क्वेसन। तपाईँ मन्त्री बनिसक्नुभयो, घुस त खानु भएन नि भने जस्तो।
अनि म भनेपछि लभ पर्यो, छोडेर त गइन नि।
लभ पर्यो। भण्डारी मेरो माया कहिले टिकेन भण्डारी, मेरो माया कहिले टिकेन।
हो र?
बरु चाइनिज जापानिज सामान बढी टिक्ला, मेरो माया टिकेन। तिमीले यो लाउन सँगै मसँग सुरु गर्ने र मैले माया प्रेम सुरु गर्ने हो भने तिम्रो चाहिँ लामो समय टिक्छ भण्डारी। 113 कि 14, 113 कि 14,
जडी भयो 14 होला हौ भाइ।
तिमीलाई कसरी थाहा भयो?
यहीँ I I breakup भएको छ त, अनि गरिरहेको छु मैले होइन।
114 नम्बरमा रेडियोवालीसँग लभ पऱ्यो, रेडियोमा काम गर्नेसँग लभ पऱ्यो। अब हरेक दिन बिहान उनीसँगै गफ गर्नु पर्यो, उनकै आवाजबाट दिनको सुरुवात गर्नु पर्यो भनेर बिहानै फोन गरेर हेलो भन्छु। हेलो, कहाँदेखि को बोल्नुभयो? बेबी म तिम्रो प्रेम क्या प्रेम, आज सुमधुर स्वरमा गीत सुनौँ न भन्यो। यो गीत को कसलाई सुनाउन चाहनुहुन्छ? ल ल ल, तेरो माया तैँसँग राख, 87.6 मेगाहर्ज भने म पनि त्यहाँबाट हिँडेँ। अर्को लभ पऱ्यो टिकटकवालीसँग, टिकटकवालीसँग लभ पऱ्यो। बेबी एउटा भिडियो बनाउनु छ, आउन बिहानै भनेर बोलाइ गएँ। गएको गीत थियो गाईलाई गोठरेलीमाई घोडालाई तबेला, ट्याप्प मोही खाएको भिडियो बनाउँला भनेको, मलाई पछाडि घोडा बनाएर म माथि यति नाची, म माथि यति नाची, नाच्नु छ ठिकै थियो, नाच्नु छ ठिकै थियो, तबलाले आवाज निकालेको खोइ भनेर कुट्न थाल्छ। त्यसपछि मेरो लभ पऱ्यो दोहोरीवालीसँग, दोहोरीवालीसँग लभ पऱ्यो। उसले चाहिँ बेबी म त जे पनि दोहोरीमै फर्काउँछु भनी, अब होला त नि भनेर त्यसको दोहोरीमा गएर 17,000को खायो, 1 रुपियाँ फर्काइन थियो। अब लभ नगर्ने भण्डारी, अब सिधै बिहे गर्ने।
ए अनि सिधै बिहे गर्ने डिसिजन लिएको?
सिधै बिहे गर्ने।
अनि केटी खोजियो त?
केटी खोजियो भन्दा पनि खोज्नुपर्छ भण्डारी। मलाई जस्तो भयो नि नभनौँ, तर कस्तो क्वालिटीको भन्दा ठ्याक। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा। Hi Asma, myself Prem.
Prem Chopra त होइन नि?
होइन होइन, थोप्रा हेरेर थाहा हुनुपर्ने मेरो।
ओके, सरी सरी, मैले थोप्रा भन्दा पनि तपाईँको चस्मा हेरिरहेको थिएँ।
वाउ, मन पर्यो।
यस, मलाई दिनुहोस् न।
अहिले चस्मा मनपर्छ, आधी घन्टापछि हेर्नुहोस् पुरै शरीर।
होइन होइन, यस्तो लुक्समा त जो केटी पनि फिदा हुन्छ।
हो र? I don't have any word to describe about you.
ओए ल भने ओए मोरा मुर्दार, अघि भर्खर केटी खोज्छु भनेको नि बिहे गर्नलाई।
अनि उहाँ पनि त भेटिनुभयो के, उहाँसँग चाहिँ म डन्डी बिहे खेल्न आएको यहाँ? आसमाजी, can you give me your hand please?
हजुर,
ओए ओए बदमास, उहाँ बुक ढोके यति राम्रो केटी कहिले सिङ्गल हुन्छन् भने मोरा।
होइन, म सिङ्गलै हो।
Oh my God. Audience, एउटा साँचो प्रेमको आसमा। सर बसौँ,
यो कुरा सही लाग्यो खासमा।
अर्को सिजन सर पनि यतै ट्राई गर्ने कि?
हस् हस्।
ओके आसमाजी, कति राम्री तपाईँ।
हजुर, Thank you.
तपाईँ एम्बुलेन्स हो?
म
होइन किन? होइन।
किन मलाई हेरेर जीवनमा को चाहिन्छ भन्दा you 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 you. तपाईँ त कोरियोग्राफर पनि हो, नचाउनुहुन्छ। म जिन्दगीभर तपाईँको औलामा नाच्न तयार छु।
के
तपाईँलाई म्याथ कतिको आउँछ?
म्याथ ठिकै आउँछ।
तपाईँ र म एउटा लामो हिसाब खेल्ने, यसमा सूत्र चाहिँ मेरै हुन्छ,
हजुर,
कस्तो सूत्र हुन्छ हौ?
मङ्गल सूत्र।
तपाईँको हिसाबले मलाई झन्डै पिसाब आयो।
अर्को वर्ष आसमा पनि यति हो।
प्राइभेट कुराहरू यता नगर न प्यारी। ओके आसमाजी, तपाईँ र म आज बल्ल भेट भएको छौँ। तपाईँले मलाई एउटा सानो नामले अब चिन्न गाह्रो हुन्छ, त्यसैले सानो नामले मलाई बोलाउँदा हुन्छ।
सानो नाम?
हजुर, म नाम दिन्छु तपाईँलाई, त्यो नामले बोलाउँदा हुन्छ, बुढो। ओके लिभ it. राहुलजी नमस्ते, म तपाईँको ठुलो फ्यान, एकदम मनपर्छ तपाईँको कुराहरू, सबै कुरा मनपर्छ।
म पनि फ्यान भइसकेँ।
Thank you so much, thank you. तपाईँको नाम अनुसार तपाईँको पछाडि त 150 जना हुनुपर्ने होइन? राहुल।
माइन्ड।
राहुलजी, तपाईँ प्रहरी हो,
होइन किन?
बिचमा त राम्रो काम गर्नुहुन्छ अरे त। ओके डिरेक्टर साहब, प्रोड्युसर साहब, तपाईँहरू राजनीतिक पार्टीको सभापति हो,
होइन किन हौ?
होइन किन?
आफ्नो अनुसार नाचलाई त पैसा खनाउनुहुन्छ अरे त। ओके, जाँदा जाँदा केही भनेर जानुपर्ने हुन्छ। डियर आसमा, म यहाँ आएकै तिम्रो लागि खासमा।
यस।
ए ब्रो,
यो यो
यो
I swear, जिन्दगीभरि मेरो प्रेम आधा नपुगोस्, जिन्दगीभर मेरो प्रेम आधा नपुगोस्, जसरी भगवान कृष्णको भागमा राधा नपुगोस्। जिन्दगीभर, I swear, जिन्दगीभर मेरो प्रेम आधा नपुगोस्, जसरी भगवान कृष्णको भागमा राधा नपुगोस्। मेरो प्राण जाँदा मुसुक्क मुस्कुराइदिनु, किनकि म बसेका ती आँखामा बाधा नपुगोस्।
I swear.
Wow. I swear.
You swear, I swear.
Okay, मेरो कल आयो, एकछिन मेरो कल आयो।
कसको?
हेलो, भाइ भन् त, 12को परीक्षा सकियो, गेटबाट निस्किँदैछन्, अब मैले के गर्न सक्छु त त्यसमा? ओ तिमीलाई देखेर आँखा छोडी हिँडे म।